नमस्ते साथीहरू, एनपिएलको लास्ट लिग स्टेजको game Karnali Yaks versus Janakpur Bolts, low scoring thriller match. तर यो खेललाई लो स्कोरिङ भनेर मात्र व्याख्या गर्नु सायद एकदमै कम हुनेछ, किनकि यो खेल त एउटा सबैको सोचभन्दा बाहिर गइदियो। एकाएक यसरी नाटकीय परिवर्तन होइन, इमोसन्स, ड्रामा, कन्ट्रोभर्सी अनि करेजको आज मिक्सचर रहेको थियो यो खेल। कर्णाली यक्स 7 खेलमा स्ट्रगल गरेको टिम, प्लेअफ रेसबाट बाहिरिसकेको टिम, तर आज एनपिएलको लिग स्टेजको अन्तिम खेलमा सुखद अन्त्य गर्नको लागि उनीहरूले डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सलाई हराइदिएका छन्। त्यो पनि 130 रन डिफेन्ड गरेर मात्र 3 रनले जितेका छन् यस खेललाई। तर पनि आजको खेलको कहीँ न कहीँ निर्णायक अम्पायरहरू नै हुन सक्थे, किनकि केही डिसिजन्सहरू तलमाथि भए। तर मलाई लाग्छ दुवै टिमको लागि गए ती, अगेन्स्टमा पनि गए, फेभरमा पनि गए। तर जे जस्तो भए पनि अन्तिम बलमा पुगेर लास्ट बल ब्याटल 3 रनको मात्रै फरक होला, यो कसैले अपेक्षा पनि गरेका थिएनन्। त्यस कारणले गर्दा मजा आयो भनौँ लास्ट। अनि आजको खेलबारे अर्को एउटा सबैभन्दा ठुलो सत्य के थियो भने यो स्पिनरहरू हाबी भएको खेल थियो। पिचको बिहेभियर जस्तो रहेको थियो स्पिन बलिङको लागि आज त प्याराडाइज नै थियो। Huge turn, uneven bounce, ball एकदमै स्किड हुन्थ्यो, अर्को बल अचानक अड्किएर आइदिन्थ्यो अनि एक्जाजरेट टर्न पनि लिएर जान्थ्यो। यस्तो विकेट्समा ब्याटिङ गर्नु भनेको हेर्नुहोस् तपाईँको माइन्डफिल्डमा हिँड्नु जस्तै मान्न सक्छौँ। ब्याटरको लागि यो पिच आज त पटक्कै सहज त थिएन। सुरुको बलदेखि नै टाइमिङ इमिटेट भइरहेको थिएन अनि फुटिङ अनस्टेबल थियो अनि जजमेन्टमा गडबड त्यही नै देखिरहेका थियौँ सुरुवातदेखि नै। त्यही भएर आज म साँच्चीकै तारिफ गर्न चाहन्छु सञ्जय कृष्णमूर्ति जस्ता ब्याटरहरूको, हेर्नुहोस् उनको तारिफ गर्न मन लाग्छ। त्यसकारण 39 बल, 1 चौका, 4 छक्का, 51 रनको इनिङ, त्यो पनि यति यति फ्लुएन्टली खेलिदिएको लागि चाहिँ अलिकति फिल गर्न सक्छु मैले। सिम्पल हाफ सेन्चुरी रहेको थिएन यस्तो मुस्किल कन्डिसनमा। उनी त यो सिजन जनकपुर बोल्ट्सको लागि एकमात्र लोन वारियर नै भन्दैछौँ हामी होइन। पुरा क्लास, स्किल अनि मेन्टालिटीको स्ट्रङ इनिङ रहेको थियो यो, जहाँ अरू ब्याटरहरू डराइरहेका थिए, हेजिटेट भइरहेको थियो ब्याटिङ गर्नको लागि, स्ट्रगल गरिरहेका थिए। त्यही विकेटमा, त्यही टर्नमा, त्यही प्रेसरमा कृष्णमूर्ति भने बिना दबाब यसरी खेल्दै थिए। कन्ट्रोल र अग्रेसन दुवैको कमी रहेको थिएन। That's the difference between average batter and high level batter भन्न सक्छौँ हामी। हेर्नुहोस्, साँच्चै भन्नुपर्दा कास हाम्रो नेपाली ब्याटरहरूले पनि यस्तै टेम्परमेन्टले, यस्तै एडेप्टेबिलिटी अनि कन्फिडेन्स देखाएर खेल्न सकेको भए स्ट्रगल नगरेर कति खुसी हुन्थ्यौँ होला हामी। तर आजको दिन भने आसिफ शेख, अनिल शाह, पवन सर्राफ, गुलसन झा, तपाईँ जति पनि ब्याटरहरूको नाम लग्नुहुन्छ, यी सबै आशा गरिएका अनुहारहरूले चाहिँ निराश बनाए, निराश बनाए। हेर्नुहोस्, सञ्जय कृष्णमूर्ति जस्तो त्यो ब्याटिङ एबिलिटी कसैको पनि देखिएन। हाम्रो ब्याटरहरूमा त कनेक्सन नै थिएन, इन्टेन्ट थिएन, इन्टेन्ट भए सर्ट सिलेक्सन विक भइदिने, त्यसमाथि कमजोर गेम अवेरनेस होइन। स्पिन खेल्ने टेक्निकमा लार्ज एकदमै ग्याप पनि देखियो हेर्नुहोस् उनको र हाम्रा ब्याटरहरूको बिचमा। त्यसैले मलाई लाग्छ यो खेलले एउटा ब्रुटल रियालिटी चेक पनि हामीलाई गराएको छ, हेर्नुहोस् फेस गराएको छ भनौँ। स्पिन फ्रेन्डली कन्डिसन्समा हाम्रो ब्याटिङ टेक्निकल्ली धेरै पछाडि रहेको छ। अब हुन त पेसको विरुद्ध पनि त्यही हो होइन, लुप, ड्रिफ्ट, फ्लाई, टर्न हुन्छ अनि हाम्रो ब्याटरहरू स्ट्रगल गर्न थालिहाल्छन्। यही पिचमा, यही कन्डिसनमा खेलेर हुर्केका हाम्रा ब्याटरहरूमा अझै पनि त्यो टेक्निकको डेभलपमेन्ट भएको छैन। इन्टरनेसनल लेभलमा कम्पिट गर्न चाहन्छौँ भने हेर्नुहोस् वर्ल्ड कप आउँदैछ, यस्तो विकेटमा हुन त मुम्बईमा त्यो छैन होइन, तर पनि यस्तो विकेटमा पनि स्कोर गर्न सक्ने ब्याटरहरू हामीलाई चाहिन्छ। कृष्णमूर्तिले आज सबैलाई एउटा लेसन पनि दिएका छन्। हेर्नुहोस्, यदि तपाईँसँग विकेटबाट सपोर्ट छैन भने पनि त्यो बहाना होइन, एक्सक्युज होइन, स्किल र करेज हो भनेर चाहिँ उनले देखाइदिएका छन्। म्याच चेन्जिङ इनिङ खेल्न सकिन्छ यस्तो कन्डिसन्समा, यस्तो टफ विकेटमा, त्यो उनले देखाए। त्यही भएर मलाई एउटा स्टेटमेन्ट साह्रै गजबको लागेको छ ईशान पाण्डेको। उनले पनि हामीले एक्सक्युज गर्ने होइन भनिरहेका थिए नि, त्यो मलाई एकदमै मन परेको स्टेटमेन्ट रहेको थियो कि त्यो मेन्टालिटी। जोसँग टेक्निक टेम्परमेन्ट छ उनीहरू त राम्रो गरेका छन्। हेर्नुहोस् आरिफको ब्याटिङहरू हेर्नुहोस्, तपाईँ रोहितको ब्याटिङ हेर्नुहोस्, राम्रो छ उनीहरूको अहिलेसम्म। काइन्ड अफ आज अलिकति ब्याट डे नै रह्यो हाम्रो नेपाली ब्याटरहरूको आजको लागि पनि। हार र जितभन्दा पनि ठुलो कुरा के हो भने यस गेमले नेपाली क्रिकेटलाई एउटा मिरर भन्ने देखाइदिएको छ आजको खेलले चाहिँ। अब हेर्न बाँकी छ कि हामी त्यो मिररबाट पाठ सिक्छौँ कि फेरि पनि एक्सक्युज बनाएर नै स्किप गर्छौँ। हामीले देखेको बाहिरबाट भन्ने हो, हामीले भने यही देखेका छौँ। सो यति भन्दै अब जाउँ गेमको रियल पिक्चरमा। कर्णाली याक्सले दिएको टार्गेट कति? 130 रन। सामान्यतया टी20मा त एकदमै चेजेबल स्कोर हो, तर पनि डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्स पुरा 20 ओभर खेलेर 7 विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो। यो अनपेक्षित रह्यो कि धेरै त। स्कोरबोर्ड हेर्दाखेरि तपाईँलाई एकदमै सानो लाग्न सक्छ, तर खेलको टेम्पो थाहा थियो तपाईँलाई, 4 रन 3 रन होइन, यही त हो फरक भनेको। कर्णाली याक्स जसलाई त्यो एउटा सामान्य टार्गेट पछि त धेरैले अन्डरस्टिमेट गरिसकेका थिए, तर त्यो टिमले आज करेज अनि हार्ट दुवैले खेल्यो। हेर्नुहोस् सोमपाल कामी, नन्दन यादव आज डेथ ओभरमा जुन किसिमको प्रेसर दिए, जुन किसिमको बलिङ रह्यो, एउटा पोजिटिभ है, यस्तो प्रेसरमा पनि उनीहरूले लाइन एन्ड लेन्थ भेरिएसन सबै आज आफ्नो एकदमै पर्फेक्ट राखेका थिए। डेथ ओभरको उनीहरूको बलिङ सुध्रेको देखेर म एकदमै खुसी रहेको छु वर्ल्ड कपभन्दा अगाडि चाहिँ। अनि लेफ्ट आर्म स्पिनर ललित राजवंशीको लागि हो आजको पिच नै उनलाई फेभर गर्थ्यो, तर पनि एउटा बलिङ पोइट्री जस्तै देखिन्थ्यो उनको होइन, जुन उनलाई चाहिएको पनि थियो। फ्लाई, टर्न, कन्ट्रोल यो सबै पोजिटिभ साइन हो हेर्नुहोस् नेपालले वर्ल्ड कप खेल्नु अगाडि चाहिँ, किनकि खेल्ने यिनै खेलाडीहरू पछि हामीलाई थाहा छ। त्यसैले मलाई लाग्छ नेपालको लागि यो राम्रो सङ्केत हो। अब सबै कुराहरू बिर्सेर अहिलेसम्म सोमपाल, नन्दन, ललित उनीहरूले चाहिँ सिधा भन्नुपर्दा चाहिँ वर्ल्ड कपको लागि नयाँ सुरुवात गर्नुपर्नेछ प्रिपरेसनमा चाहिँ। आशा गरौँ त्यही हुनेछ। अब यो सबै बिर्सेर चितवन राइनोस 4 अङ्कमै थियो, तर पनि नेट रन रेटको कारण चाहिँ उनीहरू पछाडि रहन पुगे कर्णालीभन्दा। अनि अन्तिम लिग खेलपछि सिजन 1 र सिजन 2 को हामी कम्पेरिजन गर्छौँ भने पोइन्ट्स टेबल हेर्दा पिक्चर ठुलो फरक त देखिन्छ भन्छु, किनकि सुदूरपश्चिम र यसलाई छाड्ने हो भने सबै नयाँ टिमहरू गएका छन् प्लेअफमा, अनि टप स्पटमा एकदमै कन्सिस्टेन्ट हुने टिमहरूले मात्रै दबदबा बनाएका छन्। तर defending champion Janakpur Bolts last पोजिसनमा अनि कर्णाली याक्सले प्लेअफ मिस गर्नु, चितवनले प्लेअफ मिस गर्नु होइन, यही त हो उनीहरूको लागि त राम्रो भएन। पोखरा एभेन्जर्स मात्रै अब एउटा यस्तो टिम छ जो अहिलेसम्म प्लेअफमा जान सकेको छैन। र आजको खेलको कुरा गर्छौँ भने हामी नन्दन र सोमपालको डेथ ओभरको बलिङलाई जति तारिफ गर्न सक्छौँ, जति क्रेडिट दिन सक्छौँ त्यो कम छ। तर त्यो फोकस गर्ने हो भने कहीँ न कहीँ अझै राम्रोसँग एनालाइज गर्छौँ भने तपाईँको मार्कवाटको फिल्डिङ, उनको बलिङ अनि will वशिष्ठको अलराउन्ड पर्फर्मेन्स, उनीहरूलाई 100% हामीले श्रेय दिनुपर्छ। उनीहरू बिना सायद यो खेल जित्न कठिन थियो। जब मार्कवाटले त्यो विकेट मेडन ओभर गरिदिए नि, यो लो टोटललाई डिफेन्ड गर्न त्यहाँबाट मोमेन्टम पाएको थियो कर्णाली याक्सले। अनि विलियम वशिष्ठ अलराउन्ड पर्फर्मेन्स, ब्याटिङमा पनि योगदान गरे, बलिङमा पनि इम्प्याक्ट देखाए, आफ्नो 2 विकेट उनले पनि लिए होइन। त्यो प्लेयर जसले साइलेन्टली म्याच जिताउँदै आइरहेको छ उनलाई कसरी बिचमा ड्रप गरेको थियो, मलाई त अचम्म लाग्छ अहिले सम्झेर चाहिँ। अब जनकपुरको आजको पर्फर्मेन्स हेर्छौँ भने त तपाईँलाई कृष्णमूर्ति बाहेक अरू केही पनि देख्नुहुने छैन त्यहाँ। हो, बलिङ ठिकठाक रहेको थियो, बलिङमा सबैले राम्रो गरेका थिए, तर जब चाहेको थियो ब्याटिङमा सबैले स्ट्रगल गरे। कृष्णमूर्ति बाहेक अलिक सङ्गीतले पनि राम्रै हेल्प गरे आज पनि। हेर्नुहोस्, विदेशी खेलाडीले त राम्रै गरे। यति भनिरहँदा विदेशी खेलाडीले नै हराउन पुगेका छन्। फेरि तपाईँ क्याप्टेन यान लफ्टी इटन यही स्टेडियममा त उनले त्यो वर्ल्ड रेकर्ड बनाएको थियो, इनिङ के फ्लुक थियो त साँच्चै। त्यसपछि त यान लफ्टी इटन त कहीँ पनि त्यसको आसपास देखेका छैन। त्यो यदि 17औं ओभरमा आज सोमपाल कामीले त्यो एक्सिलेन्ट बलिङ नगरेको भए होइन, जब सङ्गीत कुरेलाई आउट नगरेको भए त्यसपछि सायद जनकपुर बोल्स खेलमा हुन सक्थ्यो। अनि नन्दनले चाहिँ सेट ब्याटर सञ्जय कृष्णमूर्तिको विकेट जसरी प्राप्त गरे त्यहाँबाट गेम पुरा चेन्ज भएको थियो, कर्णालीतर्फ सिफ्ट भएको थियो। लास्ट ओभरमा जनकपुरलाई चाहिएको थियो 14 रन। सिचुएसन हेर्नुहोस् यस्तो थियो कि अब हार्टबिट बढिरहेको थियो, प्रेसरको मोमेन्ट भनौँ न, तर 10 रन मात्र बनाउनु दियो कर्णाली याक्सले र नन्दनको राम्रो बलिङ। त्यसपछि खेल हार्न पुग्यो। हेर्नुहोस्, लफ्टी इटनबाट आशा थियो उनले फिनिस गर्दैलान्, तर दुईटै बलमा लगातार रिभर्स ट्राई गरे। एकचोटि त मार्क वाटले छडेका थियो, अर्कोचोटि त छडेनन्। हेर्नुहोस्, राम्रो फिल्डिङ गरिदिए। यदि त्यो पनि छोड्थ्यो भने सुपर ओभर हुन्थ्यो होला। प्रेसर ह्यान्डल गर्नै सकेनन् क्याप्टेनले चाहिँ जनकपुरका आज। कर्णालीको पनि ब्याटिङ त खास हेर्न लायक रहेको थिएन। 20 ओभरमा 9 विकेट गुमाएर 129 रन मात्र जोड्न सक्यो। टप स्कोरर आज इमरान शेख हो है, धेरैले त्यो स्लो इनिङ भन्न सक्छन्, तर पनि 1 चौका 1 छक्का डेब्यू म्याच पनि रहेको थियो। त्यो इनिङ नै उनको कति इम्पोर्टेन्ट रह्यो लास्टमा गएर हामीले थाहा पाइसक्यौँ। गुलसन झा 19, सोमपाल कामी 18, 10 बलमा मात्रै 1 चौका 1 छक्का उनको, प्रियाङ्क बान्चालको 16 रन, विलियम वशिष्ठको 15, नजिबुल्ला जाद्रानको 13। यी सबैले हेल्प त गरे, तर कहीँ न कहीँ खराब ब्याटिङ नै भन्नुहुनेछ। यो पुरा इनिङलाई तपाईँ हेर्नुभयो सायद यो त हामी चेन्ज गरिहाल्छौँ भन्ने प्रकारको एउटा टोटल थियो नि त, एकदमै मिनस हो नि त यो त। बलिङ गुड तर ब्याटिङ भने डिसपोइन्टिङ जनकपुर बोल्सको। यदि तपाईँले आफ्नो ऱ्याङ्क, आफ्नो स्टार पावर अनुसारले खेल्न सक्नु भएन भने डिफेन्ड गर्न सकिँदैन रहेछ। हेर्नुहोस्, नामले मात्र के हुने रहेछ, फिल्डमा हर्ट चाहिन्छ, फाइट चाहिन्छ, त्यो पनि जनकपुर बोल्सबाट देखिएन ब्याटिङमा चाहिँ। र कर्णालीले फिल्डिङ राम्रो गर्यो, बलिङ राम्रो गरिदियो। कर्णालीको एक अट्याकले जनकपुर बोल्सलाई झड्का दिएको छ र सुखद अन्त्य गरेको छ। त्यसैले म बधाई दिन चाहन्छु कर्णाली याक्सका समर्थकहरूलाई। अब नेक्स्ट सिजन यी सबै बिर्सेर फेरि राम्रो गर्ने आउने हो, राम्रो टिम बनाउने हो, तयार गर्ने आउने हो। र जनकपुर बोल्सको लागि त मैले बारम्बार एउटै कुरा भन्दै आइरहेको छु, डिफेन्डिङ च्याम्पियन हो होइन, एउटा सिजनले केही पनि हुँदैन। अब योचोटिबाट राम्रा खेलाडीहरूलाई छान्ने, अब एन लफ्टी इटन जस्ता खेलाडीहरू भएर भएन, मास सदाकत, तपाईँको कृष्णमूर्ति यस्ता खेलाडीहरूलाई ल्याउनु पर्यो। खेलाडी छान्न चाहिँ अब सक्नु पर्यो भनौँ न। मिलन थाको योचोटि फर्म नहुनु पनि, किशोरको फर्म नहुनु पनि, अनि ललितको फर्म नहुनु पनि धोका भयो खास। अनि अनिल र आसिफको त अब स्ट्रगल छँदै नै छ हेर्नुहोस्। सो यी कुराहरूलाई चाहिँ आगामी सिजनमा ध्यान दिने, सुधार्ने, त्यसपछि नयाँ मेन्टालिटी लिएर आउने र अलिकति सेटअप पनि, अलिकति म्यानेजमेन्टबाट पनि डिसिजन अलिकति राम्रै हुनु पऱ्यो है। यो क्याप्टेन चेन्जेसको जुन डिसिजनहरू थियो नि, यो चाहिँ मलाई अति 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 निराशाजनक लागेको छ। अब हुन त खेल सकिसक्यो, दुवै टिमलाई बधाई छ। एनपिएलको लिगको लास्ट म्याचलाई चाहिँ उनीहरूले एउटा रोमाञ्चक क्लासिक बनाइदिएका छन्, एनपिएल क्लासिक। सो यसको लागि पनि म खुसी छु। तपाईँहरूसँग म पनि डाइरेक्ट भेट्नु छु अब क्वालिफायर 1मा नेपाली कम्युनिटीको साथमा कान्तिपुर म्याक्स HD 2मा हेर्नु होला जतिले सक्नुहुन्छ। बाँकी भनेको तपाईँहरूसँग यसरी इन्ट्रेक्सन त मेरो हुने नै छ। Thank you very much.